यो लाइभमा बस्ने, पर्सनलमा आउने, थर्काउने बानी चाहिँ बन्द गर्नु। फ्यामिली परिवार भएको मान्छे आफ्नो परिवार सम्हाल्नु।
मैले कसैलाई थर्काएको छैन।
यो घरि र घरि फोन गर्दै मेसेज गर्दै यस्तो त्यस्तो भन्ने काम नगर्नु। आफ्नो
नाइ, मैले कसैलाई थर्काएको पनि छैन, कसैलाई केही पनि भने। यो सानो रन्डी भन्ने भालु कुन हो रहेछ यो फेरि? मैले कसैलाई केही भनेको छैन।
यस्तो शब्द नबोल्नु। तपाईँ एउटा प्रशासनमा काम गर्ने मान्छेले यस्तो शब्द बोलेको सुहाउँछ?
म प्रशासनमा काम गर्ने होइन, म प्रशासनमा काम गर्ने होइन, म
सुहाउँछ? सुहाउँछ? तपाईँको शब्द यो जायज छ? जायज छ? यो बोल्न मिल्छ?
मेरो जागिर छैन, म केही छैन। म अहिले जागिर छोडेर बसेको मान्छे हो, म जागिर सागिर मेरो केही छैन बहिनी।
ल केही नभए पनि आफ्नो दुःख गरेर आफ्नो बालबच्चा सम्हाल्नु, बुढीलाई राम्रो गर्नु, नपिट्नु, गाली नगर्नु, झगडा नगर्नु।
कुन हो यो राँडीको छोरी खाते भन्ने? यो उर्मिला भनेको रन्डीको छोरी भालु हो यो।
किन थर्काउनु फाल्ने, बोल्ने शैली नभएको मान्छे। त्यही त बोल्ने तरिकै छैन क्या उनीहरूको बोल्ने। टुट्ने भनेको मैले भने नमान्यो भने मात्रै हो, नत्र लाइफमा कहिले पनि टुट्दैन। तपाईँहरूले त्यति बुझ्नु। फालिदिएँ मैले एकछिन। बहिनी तान त भनेपछि त मान्न पऱ्यो, राम्रै तरिकाले भनेपछि भनेको। अलिक बोली नै ठिक छैन क्या उहाँको, बोल्नै आउँदैन क्या, मेन कुरा बोल्नै आउँदैन। त्यस्तो अलि त्यही चाहिँ मलाई चित्तै बुझ्दैन क्या। एउटा प्रशासनमा काम गर्ने मान्छेको बोल्ने तरिकै छैन क्या। तर खुल्ला किताब बनेर साथ दिँदा नि रमिता देखाएर यता होइन सम्झाएको, मैले त सम्झाएको हो नि त होइन।
जाने नजाने तिमी नबोल के छोडिदिए। अब फेरि लाइफमा बसेर बुझ्छ फेरि
अब के भन्ने यस्तो कि होइन, मैले त के नराम्रो हामीले के भनेको छौँ त,
होइन भयो कि नामै नले गाइस, कसैको नाम नले गाइस, कसैको नाम सक्यो, कसैको नाम नलिए गाइस, छोड्दै, कसैको नाम नलिए भयो।
यहाँ नामै लेखेन त नि। मैले सम्झाएको मात्रै हो नि। अब आफ्नो गरिखानु, दुःख सुख आफ्नो फ्यामिलीलाई रमाइलो गर्नु भन्ने आउँ क्या, के हामीले नराम्रो भन्छौँ त?
मिना दिदी छोड्दै क्या।
आफ्नो परिवारसँग खुसी हुनु, आफ्नो बच्चा बुच्चीलाई राम्रो गर्नु, दुनियाँलाई तनाव नदिनु, तनाव नलिनु, अगाडि बढ्नु, केही भन्नु छ भने भन्नु भनेको अब यहाँ अब के अरे त्यही हो मेरो भन्ने। अब तान भनेपछि केही भन्न मन लाएर हो कि बिचरा उकुस मुकुस भएर भनेर तान्ने कि भाइ। बिन्ती छ मिना सिस रमा सिसले भनेको अनुसार अगाडि बढ्नु है रे। मेरो त हामीलाई तातो भयो, ग्याला रनक रनक भएछ नि त। जिस्काउन आएको आफ्नो यस्तोमा साथीहरू फाल्टु कसैले बनाएर बनिने नि होइन, कसैले मलाई राम्रो भनेर म राम्रो हुने नि होइन, कसैले मलाई नराम्रो भनेर म नराम्रो हुने नि होइन। म कस्तो छु के छु त्यो मैले बुझेको छु, भगवान्ले बुझेछन्।
पोरान दिदी पनि आउनुभएछ। पोरान दिदी, पोरान दिदी दर्शन
तानम न खै
के गर्दै हुनुहुन्छ पोरान दिदी? काममा होला,
खै त परान्ती हे मेरो परान यसरी छरन खै मेरो हेर्न ओइ दिदी कस्तो गाला रातो रातो भयो।
आउनुहुन्न होला परान दिदी त बिजी हुनुहुन्छ होला, आउनुहुन्न होला, बिजी हुनुहुन्छ। दुःख पाउँछिन् मिनाले, दुःख पाउँछिन् भन्नुहुन्छ। Thank you so much.
कति पाउनु दुःख पाउनु जति पाइसक्यो।
अब पाएँ, अब नपाम्ला कि भनिदिन्छु के अरे,
आज भगवान्लाई ढोगेर आइचुके अरे मैले
रिमेम्बर गर्यो जे पाए त्यो बोलेको भएर।
अघि नै। उसले जे पिटी बोल्छ
ड्युटीमा छु अरे। हस् दिदी, आफ्नो केयर गर्नु। हो नि, छोडिदिनु छोडिदिनु, दाजु बहिनी जेसुकै गरौँ हामीलाई मतलब भएन। गेट you बहिनी, thank you दाजु, thank you so much. आउनुहुन्न, ड्युटीमा हुनुहुन्छ अरे क्या दिदी?
ए
ड्युटीमा भए आउन मिल्दैन। Thank you so much दिजु। छोडिदिनु छोडिदिनु, कसैको नाम नलिनु गाइज, हामी नाम कसैलाई चिन्दा पनि चिन्दैनौँ। तपाईँहरू बरु हामीको नाम लिनु, बरु हामी दुईजनाको नाम लिनु, हामी दुईजनाको नाम लिनु हुन्छ कि अरू छोडिदिनु। म कसैलाई पनि अब यो हामी अब यो नामै नलिने कि हामी चिन्दैनौँ गाइज, अब छोडिदिनु। कति कराउनु, कति बोल्नु।
मिनाले भनेको नै मान्दैन रे। अब माने आफ्नै लाग्यो, नमाने आफ्नै लाग्यो।
मिनाको मायाले होला अरे। भरत आफै पछि लाग्दो रहेछ मिनाको अरे।
देख्नु भयो नि त लाइभमा पनि पिच्छा गर्दै।
मैले त ब्लक हानिदिएँ, ब्लक लिस्टमा हुनुहुन्छ उहाँ त मेरो त होइन। अब त्यस्तै हो, अब छोडिदिउँ होइन, जिन्दगी यस्तै हो।
रमासिस मिना दिदीको फोन चेक गर्नु रे। फोन चेक के गर्नु, फोन आए गर्छन्, अहिले बल्ल गरेकी छैनन्, आज 200 चोटि जति आइछ होला। यस्तै भाइ के चेक गर्नु,
एरोप्लेन मोडमा राखिसकेँ मैले।
यहाँ कुरा गर्दा न्याक्वाइ गर्छन्,
फोन आएर केही हुँदैनन्।
आउँछन् कराइ गर्छन्, थर्काउँछन्। त्यही भनेदेखि मै थर्काउने काम नगर भनेको हो, किन लिन्न फेरि रे। ए नक्कली किन झरे कि त नि, रिस उठ्ने मोर्दिनु जस्तो दुःख परेको बेलामा छोडेर भाग्छौ।
म त भागे त हौ केटी हो।
बलक गर्नु न त्यो होइन, यस्तो हो अब बलक चाहिँ अब अहिले यस्तो हो क्या, अब कति म झुकेको भन्ने हुन्छ नि त। अब भोलि अब कल रेकर्ड हेऱ्यो भने त मेरो त यो त ब्याङ्कको नम्बरहरू हुन्छ, यताउता हुन्छ, भोलि कल रेकर्ड गर्दा नि कसले गरेको भन्ने थाहा हुन्छ नि त। त्यही भएर मैले म नगर्ने, म कसैको लागि नबोल्ने कि साथीहरू छोडिदिनु क्या, मलाई कसैको कुरै गर्न मन लाग्दैन।
ठोक्दिनँ है, म चाहिँ ठोक्दिनँ। अब यसले, अब मिनाले यसले छोडिसक्यो, यो यसैले यो आफै सुध्रिनु पर्छ के, त्यसलाई ठोकेर काम छैन कि, के ठोक्नु त्यसलाई गति छडालाई।
यो मिनाले बहाना रहेछ बलक।
म चाहिँ ठोक्दिनँ है, म चाहिँ अब मलाई फेरि त्यति कति कुराहरू थाहा छैन कि,
दुःख परेको बेला भाग्ने होइन हो नि।
त्यो भएर अब त्यसले उसलाई ठोकेर उसलाई नराम्रो भनेर काम छैन। ए आफ्नो बाटो लागिसकी भयो, अब यो आफू सुध्रिन पर्छ, चुप्प लाग्नुपर्छ। जति रियाक्ट गरौँ त्यति कुरा बढेर जान्छ नि त साथीहरू।
छोडिदिनु साथीहरू, कसैको नाम नलिउँ गाइज, कसैको नाम नलिएपछि सकिन्छ के, नाम नलिनु।
मिनाले भनेको मानिनन् भने कुन खोलाको सँगै मिलेर हाल्नुपर्छ है रमा।
हुन्छ हुन्छ,
कल्पना म त भन्ने हो, भनेको मानिन भने त म त अब त भन्छु भाइ, मान्दिनँ भाइ यो केटी त भनिदिन्छु म त लाइभमै आएर, अनि भिडियो पनि बनाएर हालिदिन्छु भाइ।
म त अब भाइ त्यो मुला
डराएर भागेको हो त,
भनेको मान्दैन म त साँच्ची बडा 3200जना हुनुहुन्छ, म त अब त सक्दिनँ यार, कति भन्नु होइन, मानिन भने अझ मान्नुपर्छ भाइ, खोलामा लगाएर चोपर्ने यसलाई त।
डराएर भागेको हो।
होइन कस्तो
कति ठाउँमा डराउनु पनि पर्छ नि निर्मला तिवारी।
ए मैले बिर्सिन नसकेको होइन नि दाइ, कस्ता हुन् के यिनीहरू त।
अनि अब एकछिनै केटी, अब मैले भरतेलाई अहिले ठोक्यो भने रमाइलो गर्ने तपाईँहरू त हो नि, मजा मात्रै लिने हो, खुत्याउने केही होइन।
बाबु खोइ बा दाजु बहिनी
केही नभन्नु माया भनेर कामै छैन क्या,
छोडिदिया है गाई, छोडिदिया, म त कसैको कुरो नगरेको
भएर त म निस्केको त अब।
किन मुटुमा दुःख तँलाई यहाँ चस्स चस्स
होइन, भयो कुरै नगरौँ क्या, रेकर्ड गरेर हालिदिन्छ नि, झ्याउ हुन्छ के।
कता यता
हामी बोलेको आउँछ, अब क्याप्सन अरू बोलेको अरू आउँछ, क्याप्सन मेरो हुन्छ।
चित्त त यति भयो नि दुख्छ नि त भाइ, फेरि माया रे मान्छे हो, गाह्रो हो कि
नसुत्नु 6 बजी चाहिँ।
काटेछ कि जस्तो लाउँछ हो कता कता, खै कसरी फुटेछ है,
कहाँबाट बाटो फुट्यो। त्यो मान्छेसँग जानुभयो भने कसम 100%
दुःख पाउँछ हो, उसको घरमा बुढी छ, थाहा छ मलाई गाइज,
नडराउ हो केटी हो अरे, तिमी आऊ त माथि निर्मला।
छोराछोरी छन्
अहिले त बुढीले मात्रै हो रे, कहिले काहीँ यसो कहीँ भेट्यो भने खालि पिट्ने र कुट्ने गरेका छोराछोरीले पनि पिट्छन् भाइ, दिदी मार्छन् भाइ,
हो। हो भाइ गाइज, के गर्नु भाइ, छोडिदिया भाइ,
तिन तिनजना भाइ, यो त एक्लै हो। फेरि एकचोटि यसलाई पछाडि उठ्न पनि सक्दिनँ, त्यही भएर यो पछाडि नलाग क्या।
छोडिदिया भाइ।
त्यो फेरि त्यो 1.5 फुटीले गर्ने केही पनि होइन, हेरिबस्छ
अनि अस्ति त लाइभमा बसेर पुरा म त कुटेर कुटेर अनि एक महिना सुत्ने बनाएको भन्दै थिएँ त फेरि।
यसलाई।
युट्युबमै देख।
रातभरि त अरूलाई कुटेरै सुत्छ, दिनभरि चाहिँ उठ्छ। भोलिदेखि जिम जाने हो गाई, अब त फिट फ्याट हुने हो। के गर्नु त नि, कोहीसँग भिडियो बनाउनु नि हुँदैन, नाम लाग्छ, जिम गयो भने जिमको सरको नाम लाग्छ, बिजोग छ कि हामीलाई त, त्यही भएर नगई कोही पारी। अब गएन भने त खुट्टो सुट्टो लट्ठीले हान्दै गुटुटु पार्दै अन्त यसो उसो गर्ने बित्तिकै म ए साथीहरू यो मिनाले भनेको मानिन भन्छु ल। ए भाइ ल माया, अब हामी नि खाना खान लगाएको।
ल है म त गएँ हौ, छ्या, अब सुतिनँ पनि हौ।
हाँसेको रमाइलो गर्नुपर्छ साथीहरू,
रमाइलो गर्न पर्छ गाइजहरू, रमाइलो गर्नु पर्छ।
तनाव नल्याऊ। मिनाको त्यो चोक्टा चाहिँ अपरेसन गरेर भतला पठाइदियो र माने मिना
गाई
मिनाकै पठाउनु पर्छ भन्ने छ र भरतेको बुढीको पनि छ नि, चोक्टै बिनाको त कोही पनि छैन होला त।
भनेको ल एकपल्ट सके आएन भन्नु,
म मेसेज नहेर्दिनँ, म यहाँ मेसेज आउँछ कि भनेर बसेको के यता मेसेन्जरमा।
रिप्लाई नगर के, गरे पो आउँछ त, गरे पो आउँछ त, मलाई यतै फुर्सद छैन, यतै फुर्सद छैन, कति बेला के आउँछ भनेर हेरेर बस्छ।
यता फुर्सद छैन होइन भन्ने कुरा हेरेको छैन मेसेन्जरमा।
अनि के भन, स्वास्नीको दुलो छैन क्या हो रे।
हे बल्लै भो भेट
के के आउँछ हौ?
देऊ बोलिदेऊ खोली मन पेट।
मोबाइलमा घोप्टो नपर, खाना मोबाइलमा घोप्टो नपर।
कमेन्ट पढेन।
मोबाइलमा घुम्टो पर्दैन हो त्यस्तो इच्छा।
खोइ कहाँ गएको विद्याकी देवी सरस्वती, यहाँ सरको भिड फोटो हेर, सरको फोटो है। अच्छा
सरको फोटो।
यहाँ सरको फोटो हेर, यहाँ के गर्नु सधैँ यहाँ र यहाँ।
खोइ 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 जुम गरी गरी देखा त।
ए ए ए ए ए
ए यो झोले प्यान्ट नलाउने भनेको मैले झन्।
तेरिका फिट फिट तँसँग घुम्न हिँड्न मात्रै हुने रे क्या राम्रो, नत्र अरूले हाँलाउँछन् रे, अरूले कराउँछन् रे, अरूले को कोले को को जान्ने थर्काए पनि रे भन्दै रे।
केटीहरूलाई रमाइलो छ, रमाइलो गरिरहेको छौ केटी हो, ठिकै छ। यहाँ सबैजना रमाइलो गरिरहेछ केटी हो।
मिना दिदीसँग भिडियो बनाएपछि सरलाई त गालीको ओहिरो आएको रे हौ बडा मारनी सिस।
अनि
यस्ता मान्छेसँग के हिँडेको भनेका रे, के भनेका रे, के भनेका रे। लु भयो माया गयौँ ल, यहाँ बुढोले कराएर मार्न बाई।
जानु जानु, जाऊ जाऊ ल बाई।
ल bye bye, good night, see you tomorrow again. चुप चुप चुप। इङ्ग्लिस मेरो
भाडा कसरी छ त्यता अरे? 12,000 छ मेरोलाई चाहिँ, यहीँ किन भन्नु नि।
एक बात याद रखना, सच्चा दोस्त चाहे जितना नाराज हो जाए, वो कभी दुश्मनों के साथ खड़ा नहीं होगा।
सधैँ यस्तै खुसी मिलोस्, thank you. त्यो लोकेसन नभन्नु अब। अँ
यो ठिक छैन, यो डाइलग तेरो लागि
अँ
एक बात याद रखना, सच्चा दोस्त चाहे जितना नाराज हो जाए, वो कभी दुश्मनों के साथ खड़ा नहीं होगा।
तान अरे। तानमा के भन्दो र सुन्नु न,
एक बात याद रखना, सच्चा दोस्त चाहे जितना
सुन्नु न,
नतान के
नाराज हो जाए।
छोड्दैन के हो, चुप लाएर भन्नु त, तान भने
या झ्याउ हुन्छ। ल बोल।
भन्नुहोस् दाइ, के भन्नु ह
केही छैन, म अलि पछि आएर भन्छु,
अहिले भन्नु न, तान भनेपछि।
अलि पछि भन्छु आएर।
यो त लाइभ हो नि त, पर्सनल होइन।
होइन, म मेरो लाइफमा आएर भन्छु,
तपाईँको लाइभमा किन भन्न पर्यो, यहीँ भन्नु ल, के के भन्नु हो?
अहिले आएर भन्छु बहिनी।
तान भन्नु हो, त्यही भएर तानिदिएँ कि मैले त।
ल अहिले आएर भन्छु
ल भन्।
म अहिले आएर मेरो लाइफमा आएर
एउटा कुरा के भन्ने दाइ, यो लाइभमा बस्ने, पर्सनलमा आउने, थर्काउने यो बानी चाहिँ बन्द गर्नु। फ्यामिली परिवार भएको मान्छे आफ्नो परिवार सम्हाल्नु।
मैले कसैलाई थर्काएको छैन।
यो घरि र घरि फोन गर्दै मेसेज गर्दै यस्तो त्यस्तो भन्ने काम नगर्नु। आफ्नो
नाइ मैले कसैलाई थर्काएको पनि छैन, कसैलाई केही पनि भने यो सानो रन्डी भन्ने भालु कुन हो रहेछ यो फेरि? मैले कसैलाई केही भनेको छैन।
यस्तो शब्द नबोल्नु। तपाईँ एउटा प्रशासनमा काम गर्ने मान्छेले यस्तो शब्द बोलेको सुहाउँछ?
म प्रशासनमा काम गर्ने होइन, म प्रशासनमा काम गर्ने होइन, म
सुहाउँछ? सुहाउँछ? तपाईँको शब्द यो जायज छ? जायज छ? त्यो बोल्न मिल्छ?
मेरो जागिर छैन, म केही छैन, म अहिले जागिर छोडेर बसेको मान्छे हो, म जागिर सागिर मेरो केही छैन बहिनी।
ल केही नभए पनि आफ्नो दोहोऱ्याउनु, आफ्नो बालबच्चा सम्हाल्नु, बुढीलाई राम्रो गर्नु, नपिट्नु, गाली नगर्नु, झगडा नगर्नु।
कुन हो यो राँडीको छोरी खाते भन्ने यो उर्मिला भन्ने को रन्डीको छोरी भालु हो यो?
लेखिदिन्छन् के।
किन थर्काउनु फाल्ने, बोल्ने शैली नभएको मान्छे त्यही त बोल।